ममता, तिमी धेरै मुख नपड्काऊ है। त्यो बुहारी मान्छे भएर धेरै मुख पड्काउने तिम्रो जरुरी छैन नि। त्यहीँनिर म घरमा आएर तिमीहरूलाई निकाल्छु नि।
कि यस्तोसम्म चाहिँ गरिँदैन क्या कसैले पनि।
मलाई मम्मीले सुन सुन सुन, तिमी हेर, हाम्रो घरमा के तिमीहरूले गर्दा तिमीहरूले घरमा पिर गरेर म यसरी जापान आएँ। लास्टमा मैले यस्तो कुकुर जस्तो दुःख पाएँ अहिले।
बानी बोलीबाट जोस गर्ने हो।
एकदम धेरै राम्रो छ हाम्रो। तिमीले त मेरो त्यो पूजालाई पनि के के भनेको रहेछ, यसरी चोखा लिएर अरूलाई केही पनि नभन नि।
خطير ودماغي بتعمل. شايف عصافير.
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आएर हुन्छ होला। म पनि एकदम धेरै सन्चै आएर छु गाइजहरू। अनि गाइजहरू हुन्छ नि, आज के साह्रो गर्मी हो कि हेर्नु न, बाइकलाई मैले यतातिर राखिदिएँ, बाइक यतैतिर छ। तर मलाई एउटा कुरामा चाहिँ के लागिरहेछ भने, डाउटिङ के लागेको छ भने, कतै यो बाइकको ट्याङ्कीभित्र सर्प छिर्छ कि जस्तो लागिरहेछ कि मलाई। किनकि अहिले गर्मीको बेला छ नि त, अनि गर्मीको बेलामा यताबाट सर्प आएर ट्याङ्कीभित्र छिरो अन्त फेरि मैले बाइक चलाइरहेकोलाई क्याक्क पाएर अन्त फेरि छैन त, गाह्रो हुन्छ नि त। अनि त्यही नै साथीहरू, अनि ममताले अघिदेखि बिहान के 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 भनेर भनिरहेको थियो, सायद के के कुरा गर्दै, के को हल्ला हो यो चाहिँ फेरि, के को हल्ला हो,
पेसा कमाउनु जानुभएको कि नौटङ्की बाज देखाउनु जानुभएको?
के को हल्ला हो यो? हल्ला चाहिँ के को हो यो?
त्यहाँ हेर्नु न पहिला।
नौटङ्की बाज त तिमीहरूले देखायौ, तिमीहरूले घरमा देखाइरहेका छौ, घरमा एकछिन बस्दैन भरे तिमीहरू चरेको चरै गर्छ घरे।
तँलाई चाहिँ के भयो रे, तँलाई चाहिँ के भयो?
चर्नलाई त एउटा हुन्छ नि त सीमा पनि, घरमा नबस्नुपर्छ भन्ने पनि त छैन नि। हाम्रो हाम्रो काम हुन्छ, हामी जहाँ पनि जान सक्छौँ। अहिले
मम्मीलाई छोडेर त बहिनी बालखा बच्चोलाई छोडेर तिमीहरू कहाँ कहाँ चर्न जान्छौ तिमीहरू बुढाबुढी होइन? मम्मीले हेर्नुपर्छ त्यो बच्चोलाई। तिमीहरूको कामै
अनि हेर्नु परेन, काममा गएपछि हेर्नु पर्दैन? रासन चाहिँ कसले भरिदियोस्?
के छ तिमीहरू एक रुपियाँ मम्मीलाई पैसा कमाएर दिँदैनौ अरे।
अनि घरमा रासन चाहिँ कसले भरिदियोस्? तपाईँले भन्नुभएको छ विदेशमा बसेर अहिलेसम्म।
ममता, तिमी धेरै मुख नचलाऊ है, तिमीले मुख चलाउन सक्दैन नि, बुहारी मान्छे भएर आफ्नो सीमामा बस, सीमा पार नगर।
बुहारी मान्छे होइन, म बुहारी मान्छेलाई झेपेर टाउकोमा टेक्नु।
बुहारी मान्छे हेर, अरू अरूले कस्तो कामहरू गर्छन् बुहारी काम, बुहारी मान्छेहरूले।
अँ, हामीले चाहिँ कामै नगरिकन बसिरहेको छौँ नि यहाँ।
तिमीले डङ्गल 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 यस्तो डङ्गल डङ्गल गर्न पाइन्छ अर्काको घरमा आएर?
अर्काको घर यो त मेरै घर हो नि त, तपाईँ पो अब अर्काको घर जाने हो त।
त्यसरी बुहारी मान्छे भएर अर्काको घरमा आइसकेपछि के के गर्नुपर्ने हो त्यो सिकेको रहेन रहेछ, अलिक सिक अनि त्यसपछि हामीसँग कुरा गर क्या ममता।
हो, तपाईँ पनि पछि अर्काको घर जाने हो, तपाईँ पनि त जातै हो नि त अर्काको घर जाने। छोरी मान्छेहरू सबै अर्काको घर जाने जातै हो। पहिला आफूले पनि सिक्नु अनि अरूलाई सिकाउनु क्या। मैले त सिकिसकेको छु, धेरैवटा कुरा सिकिसकेको छु।
मैले पनि धेरै सिकिसकेको छु अर्काको घरमा के कस्तो व्यवहार गर्नुपर्छ मलाई सबै थाहा छ टोटली।
पछि अर्काको घरमा गएपछि रुँदै रुँदै आउनु चाहिँ नपरोस्, त्यही हो।
अनि निकिते,
रुँदै रुँदै निकिता पुरी आउँदैन, अरूलाई रुवाउँछ।
अनि आखिरमा तँलाई चाहिँ के भयो त निकिते?
त्यो त नबोले, तैँले बिगारेको हो नि। तैँले घरमा नानीहरू हेर्नु पर्दैन, त्यो मम्मीलाई छोडेर एक्लै हिँड्छौ तिमीहरू डङ्गल डङ्गल गर्दै। तिमीहरू बरु हेर्न बच्चो हेर्न सक्दैनौ भने तिमीहरू दुवैजना घरबाट निस्केर जाऊ।
बच्चा हामीले फ्रीमा छोडिदिएको छैन नि त।
ए बुइनी, ए बुइनी भनेपछि ए ममता, मैले फ्रीमा छोडेँ भनेको होइन, फ्री पैसा लाग्ने त्यस्तो कुरा हुँदैन क्या एउटै घरमा भइसकेपछि।
हो, त्यस्तो हो भने त नि, त्यस्तो फ्री पैसा त्यस्तो हो भने त नि दुनियाँको अरूको पनि नाता नातिना हुन्छन्, अरूको पनि बुहारी छोरीहरू हुन्छन् र पनि यस्तो गर्नुहुन्न कि यस्तोसम्म चाहिँ गरिँदैन क्या कसैले पनि।
तिमीले पनि कसरी बुहारीको पालना गर्नुपर्छ त्यो अलिक सिक्नुपर्ने जरुरी छ। मलाई मम्मीले सुन सुन सुन, तिमी हेर, हाम्रो घरमा केही कामै गर्दैन, प्रथम कुरो मम्मीले सबै गर्छन्। अनि मम्मीले मलाई फोन गरेर भन्नुहुँदै थियो,
गर्नुभयो गर्नुभयो, मम्मीले यहाँ यति गरे सबै थोक त।
मम्मीले भन्नुहुँदै थियो, ममताले हेर्ने कि केही गर्दिनँ भन्ने मलाई दुःख सुनाउनु हुँदै थियो।
हो रहेछ।
हो तैँले पनि केही गरिनस् त ममता? अनि
तपाईँको आँखा फुटेको छ, तपाईँ देख्न सक्नुहुन्न?
यो निकेशले बिगारेको, यो निकेश एकदम कपाल कर्ली गर्दै डङ्गल डङ्गल बाइकमा हिँड्छ, घोडा बढ्के जस्तै भएर तँलाई थाहा छैन मैले
ए भनेपछि के ममताले केही नै गरिन?
पछि अर्का घर गएपछि आफूलाई पनि चेत्छ अनि आफूले पनि मम्मी हो रहेछ तपाईँले भनेको भन्नु अनि लास्टमा गएर।
पछि अर्काको घर गएपछि मलाई थाहा छ के गर्नुपर्छ भनेर। Don't teach me anything.
अनि अब हेर न हौ निकिते, अनि अब के ममताले के मम्मीलाई कामै नसकाएको हो त?
केही नै काम सघाउँदिनँ अरे, तैँले पनि तैँले बिगारेको त बाइकमा घोडा बड्का जस्तै लिएर हिँड्छस् अरे।
अनि हिँड्नु परेन आफ्नो बुढासँग नहिँडेर कोसँग हिँड्नु? अर्को केटासँग हिँड्नु, अर्काको बुढासँग हिँड्नु?
धेरै मुख नपड्काऊ है, त्यो बुहारी मान्छे भएर धेरै मुख पड्काउने तिम्रो जरुरी छैन नि। त्यहीँनिर म घरमा आएर तिमीहरूलाई निकाल्छु नि, थाहा पाउँछौ। अब आउन आँटेको छु नेपालमा, यो भोसाडीको जापान बस्दिनँ पनि म।
म त बरु सोझी पो रहेछु भन्नु न। अब तपाईँ पनि बिहे गरेर गएपछि झन् तपाईँ त छोरी छोरी मान्छे, अब बुहारी भएपछि झन् तपाईँ झन् के के चाहिँ गर्नु होला। अनि त्यति बेला तपाईँलाई थाहा हुन्छ अनि ए हो रहेछ ममताले यसो भनेको ठिकै रहेछ भनेर भन्नु भएन छ भने त नि त्यति बेला देखा जाए।
अहिले नै ममता मान्छेहरूको म बुहारी भएर गएपछि कस्तो मान्छेलाई ट्रिट गर्नुपर्छ मलाई अहिले मजाले थाहा छ।
थाहा छ।
नसिकाउ, तिमीले अलिक सिक्न जरुरी छ, म त्यहाँ आएर सिकाइदिन्छु तिमीलाई बरु।
हो हो रहेछ।
अनि अब यस्तो हो नि त।
आफू चाहिँ पैसा तपाईँ आफै भनेको होइन, तपाईँ आफै
बुझ्नुलाई हेर्ने यताउति गर्ने छैन त्यो निकेसे त झन् डङ्कल डङ्कल गर्दै हिँड्छ। तिमीहरू बुहारी मान्छे भएर तिमीहरू म त्यहाँ नेपालमा छु, म त यहाँ जापानमा
के बुहारी मान्छे हो भन्दैमा सारा संसार हड्डी भाँचिने गरी त काम त गर्नु पर्दैन नि त हौ, एउटा हुन्छ नि सीमा।
कामै के छ र हाम्रो घरमा भन त? भात पकाएर खाएर माझ्ने काम होइन, अरू के छ न? मान्छेको त घरमा त गाई बस्तु बाख्रा साख्रा हुन्छ, सुँगुर हुन्छ, एकदम भुरभुरे सुँगुर कति मान्छेले हेर्नुपर्छ। मान्छेको बुहारीले सुँगुरलाई चारो ल्याउनुपर्छ, चुचु परेको सुँगुर कति काम गर्नुपर्छ, तर तिमीलाई केही कामै गर्नु पर्दैन तिमीले।
तपाईँले भन जापान जान्छु म, पैसा कमाउँछु, एकदम पैसा लिएर आउँछु, ए घर बनाउँछु, कार किन्छु भनेर गएको, यत्रो मम्मी र बुवाको दुःख गरेर मम्मी र बुवाले पैसा कमाएर तपाईँलाई त्यत्रो पैसा हालेर पठाउनु भएको, तपाईँले के गर्नुभयो अहिलेसम्म? के गर्नुभएको छ? एकै रुपियाँ पैसा धरी पठाउनु हुन्न तपाईँले। अनि अहिले मम्मी र बुवाले यहाँ हामीसँग यहाँ राख राख्ती पार्छन् दिनदिनै, 2 दिन भएको छैन पैसा दिएको, फेरि भोलिपल्ट पनि पैसा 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 पैसा।
मैले सोच्दिनँ त्यो तिम्रो पैसा हो भन त, त्यो हाम्रो घरको पैसा हो, मलाई थाहा छ मैले कहाँ कहाँ उयो के गर्नुपर्छ भनेर।
हाम्रो चाहिँ पैसा बोटमा फल्छ
त्यो हाम्रो घरको पैसा हो, त्यो तिमीले बिचमा अरूको म्याटरमा बोल्ने जरुरत पनि छैन, बुझ्यौ नि?
हो। त्यसो भए तपाईँको घरको पैसा हो भन्नु पनि हो, मेरो बुढाले कमाएको पैसा पनि मेरो पैसा हो नि त। त्यसो भने किन माग्नु त हामीसँग पनि पैसा? दुई दिन बितेको छैन फेरि पैसाको कुरा आउँछ।
अनि त्यस भए तिमीहरू पैसा माग्छन् भने तिमीहरू त्यो घरमै नबस न त, अनि त्यो घरमा त बस्छौ त तिमीहरू। अनि
अनि तपाईँ त्यस्तै हो भने तपाईँ पनि कमाउनु गएको मान्छे घरमा पैसा पठाउनु पर्छ, यता ऋण तिर्नुपर्छ, उसो गर्नुपर्छ भनेर थाहा हुँदैन?
कहाँबाट कमाउनु म चाहिँ कहाँबाट पठाउनु यहाँ पैसा? यहाँनिर उल्टै मलाई लुटेको छन्।
लुटेका छन् त्यसो भन्दै गर्नु। अनि तपाईँलाई त्यतैको मान्छेले अनि के के गर्लान् अनि गर्छन्, अनि अरूलाई जेसुकै भन्दै गर्नु। अनि गर्ने बेला र जाने बेलामा आफै रमझम गरेर पुरै फुर्किँदै जानुभयो जाने बेलामा, अनि अर्काको देशमा गएर अर्काको देशको मान्छेलाई यहाँको मान्छेले फसायो लुटायो भनेर भन्न पाउँछ त्यसरी?
के गरौँ, I don't damn care. तर त्यो निकेश भाइलाई भाइलाई बोलिदेऊ। ओइ निकेश, तेरो बुढीलाई सम्झाए साला, तिमीहरू तैँले सानै उमेरमा बे गरेर यसरी रिस नउठा नि मलाई।
सानै उमेरमा बिहे गरे पनि ठुलै उमेरमा बिहे गरे पनि बिहे त गर्नै पर्छ नि त।
सानो उमेरमा बे गरेर, टिनेजर लागेको उमेरमा बे गरेर अनि यहाँनिर हामीलाई दिमाग खराब नगर त तिमीहरू अहिले आएर।
के हामीले बिहे गऱ्यौँ भने पनि तपाईँलाई आरिस लगाउनु गर्दा हुन्छ त, उतैतिर हुन्छ होला त।
आइस लागेको होइन ममता, बे गर्नु कुनै ठुलो कुरो होइन, तर बे गरिसकेपछि कसरी सम्हालिनुपर्छ बुहारी भएर त्यो तिमीले अलिक सिक्न जरुरी छ।
ए बिहे गर्नु कुनै ठुलो कुरो होइन, बिहे गर्नु अबै
जाऊ गर बुक पढ, बुहारी लेखेको बुक। यसरी थुतुनो चलायो भने तिमी कहीँ पनि टिक्दैनौ है, न आफ्नो घरमा न त हाम्रो घरमा। तिमीले त मेरो त पूजनलाई पनि के के भनेको रहेछौ, यसरी चोखा लिएर अरूलाई केही पनि नभन नि।
तपाईँको पूजन तपाईँले थोरै बिहे गरेर तपाईँ श्रीमान श्रीमती हुनुभएको छ र पति र पत्नी भन्नुभएको छ र तपाईँको मेरो पूजन भनेर भन्नुभएको, तपाईँलाई अलिकति लाज लाग्दैन?
ए ए ए, त त्यहाँ लभिङ गरेर गएको हो त जापानमा, त लभिङ गरेर गएको हो? त लभिङ गरेर गएको ए
बुझ्यौ नि, पछि हुन्छु,
हुन्छ भएपछि अनि थाहा पाउनु हुँदो, अनि भइसकेपछि अनि थाहा पाउनु हुँदो रहेछ, अबि हो रहेछ बिहे गर्दाखेरि यस्तो हुँदो रहेछ, अबि ममताले भनेको ठिक रहेछ।
पछि श्रीमान श्रीमती हुन्छु।
अहिले तपाईँलाई मैले भनेको थिएँ नि निकिता दिदी,
ममता कस्तो पनि हुँदैन, किनकि मलाई ह्यान्डल गर्न आउँछ, कहाँ कसरी ह्यान्डल गर्ने भनेर। I know very very well.
मैले तपाईँलाई भनेको थिएँ कि थिइनँ निकिता दिदी जापान नजानु, तपाईँ गएर तपाईँले यहाँ केही पनि गर्नुहुन्न थियो, उहाँ गएर तपाईँलाई दुःख पर्छ भन्दा अहिले तपाईँले कसरी दुःख पाइरहनु भएको छ त्यहाँ गएर? हो रहेछ। अहिले मम्मी तपाईँले मलाई एउटा भात सब्जी पकाउँदाखेरि पनि म गर्दिनँ थिएँ, अहिले म यहाँ लाइनमा आएँ भनेर भन्नुभएको हो किन? अब तपाईँ पनि बिहे गरेर गएपछि त्यस्तै हुन्छ, हेर्दै जानु।
अँ नि तैँले
तिमीहरू एकदम मेरो अन्डरमा हुन्छ।
अन्डरमा हुन्छ, अर्काको घर गइसकेपछि अन्डरमा चल्छ। अनि तपाईँले मेरो घर भन्नुभयो त त्यस्तै हो भने यो चाहिँ कसको घर रहेछ त? अनि तपाईँले आफै त बुक
ममता तिमी धेरै नबोला, तिमीहरू धेरै बोल्यो भने म जापानको टिकट भोलि नै कटिङ गरेर आउँछु नि। तिमीहरू मलाई यस्तो रिस उठाएको छौ नि, 1-2 वर्ष भइसक्यो।
तपाईँलाई राम्रो भन्दाखेरि नराम्रो सोच्ने मान्छेले त्यस्तै हो। अब नराम्रो सोच्नेले सोच्दै गरौँ न, अब राम्रै भनिदिएको नराम्रो सोच्नु हुन्छ भने सोच्नु तपाईँकै ठाउँमा छ त्यो।
ल ल, अब तिमीहरू बढ्ता कुरा नगर, त्यो पछाडिको बारी फाडा एकदम जङ्गल भएछ पछाडि।
देखाइदिनु न हौ बारी कस्तो बनाएको छ
तिमीहरूले गर्दा, तिमीहरूले घरमा पिर गरेर म यसरी जापान आएँ, लास्टमा मैले यस्तो कुकुर जस्तो दुःख पाएँ। अहिले तिमीहरू त्यहाँनिर बसेर एकदम मालिक मालिक नि यस्तो गरेर नठड्या नि त्यो।
नि। निकिता दिदीले भन्न त अब आफै त अब भनेर गएको हो नि त, भाइले बिहे गरेर त मैले दुःख पाएर गएको हो नि भनेर भन्नुभएको थियो।
यो निकेशले 18 वर्षमा बिहे गर नि, त्यसपछि त्यस्तो भयो।
ओए हो, तैँले मैले बे गरेर तैँले दुःख पाइस् हो?
तैँले नै बिहे गरेर सादी रचाइस् तैँले सानै उमेरमा, लाज लाग्दैन तँलाई?
अनि बिहे गरेपछि बुहिनी जन्मी, म आएँ, दुईजना थपियो, थपिएपछि रासन कम्ती भयो।
पढ्ने उमेरमा
हो।
रासन कम्ती भएर थुक्का तिमीहरूको सोच।
अनि निकिता अब तैँले पनि अब अलिकति यस्तो नभनेको भए हुन्थ्यो क्या। सुन न सुन निकिता, अलिकति त लास्टै छुच्ची छेस हौ, यस्तो छुच्ची नहौ त निकिता।
ओए म छुची छुइनँ नि, छुची चाहिँ
पछि गएर त तपाईँ पछि गएर त्यही पूजन
म धेरै बोल्छु होला, तर ममता मभन्दा त्रिपल छुची छ। ममताको ओठ हेर, ओठ कति सानो त्यस्तो ओठ गरेको
ओए हो
ओठ मान्छेले ओठ हेरेर अनुहार, अर्काको घर हेरेर, अर्काको त्यो जिउडाल अनुहार हेरेर जज गर्ने होइन क्या, भित्रको मन हेरेर जज गर्ने हो, बानी बोलीबाट जज गर्ने हो।
मान्छे बहुत छुची। एकदम धेरै राम्रो छ हाम्रो, हो कि भाइ, हो कि होइन भन त भाइ?
छ मान्छेले त कमेन्ट पनि गर्ला नि त, अनि हेर्नु थाहा हुन्छ कसको के
हो, ओठ हेर्दाखेरि के
अब मलाई नराम्रो बनाइदिएकै छ, अब कमेन्ट त गरिहाल्छ नि मान्छेले, कसै पनि I don't care, तर तिमीहरूको राम्रो होस् न।
नराम्रो।
होइन गाइजहरू, के ओठ हेरेर निकितै ओठ सानो हुने मान्छे छुच्चो हुन्छ र हो?
एकदमै एकदमै छुच्चो हुन्छ। मैले यो चाहिँ एकदमै जानेको हो, मेरो कोही साथीहरूको पनि ओठ साना साना ओठ गरेका केटी एकदमै
खै ममता तेरो ओठ देखा त, अब हो त रहेछ निक्दै सानो पो रहेछ त ओठ त।
म सुरुमै फेरि पनि भन्नु तपाईँले आफै भनेको होइन?
के?
निकिताले त ममताको ओठ देख्दैखेरि नल्याम नल्याम योसँग नबोल भनेर भन्नुभएको थियो अरे। यो चाहिँ सबै झाँटेको होइन, यो चाहिँ भिडियो पनि
हो नि निकिते? होइन, निकिताले पहिला
मैले ममताको अनुहार हेरेँ, ममताको अनुहार हेर्दा एकदम ममताको अनुहार हेर्दा एकदम तिखो अनुहार थियो। तिखा अनुहार गरेको केटीहरू बहुत छुचिन्छ बहुत।
हो ममता, तर ममता अलिक छुच्ची छ, छुच्ची नै छ कि निकिते, अलिकति बेसी चाहिँ बोल्छ।
हो।
तर नि तैँले चाहिँ अब अलिकति यस्तो नभनिहालेको भए चाहिँ हुन्थ्यो। हेर निकिते,
नभन् होइन भाइ, म भन्छु, मलाई मुखमा जे आयो म त्यही भन्छु। त फोन्द्रा, तिमीहरूको काम छैन, बरु बारी खन, त्यहाँनिर काम गर तिमीहरू, त्यति नै भन्न चाहन्छु।
हामी त एकदम राजा रानी जस्तो रिल्याक्स गरेर घुमेर खाएको मान्छे
अनि
राजा रानी जस्तो त बर्के बाइकमा गुट्टु टुटु कुदेर तिमीहरूले बुइनी छोडेर घरमा थुक्क तिमीहरू न तिमीहरू बुइनीको लुगा धोइदिन्छौ न केही काम गर्छौ।
अब होइन।
त बुइनीको लुगा त बच्चाको लुगा धुनुपर्छ पर्दैन भन त? छोरी मान्छे भएर न ममता लुगा धुन्छ न त यो भाइले मेन चाहिँ यो आफ्नै भाइले बिगारेको हो क्या प्रथम कुरो नि।
तपाईँले देख्नु भएको छ कि तपाईँले आएर धोइदिनु भएको छ?
अरूलाई त म के गाली गर्नु।
भनेपछि त नानीको लुगा पनि धोइदिनुहोस् न ममता।
तपाईँले धुनुहुन्छ कि तपाईँको आमाले धुनुहुन्छ कि तपाईँको दिदीले धुन्छन् कि कसले धुन्छ? कसले धोएको देखेको छ? देखेको छ कसले? देखेर बोल्नु नि बोल्दाखेरि।
ए भनेपछि के ममताले नानीको लुगा पनि धोइदिन्न?
कसैले केही लुगा धुँदैन अरे न तैँले तँ त झन् उस्तै, तँ त झन् के अरे त्यो मेल घोडा भइहालिस् होइन, पड्किन्छ नि त्यो बाइक लिएर गुट्टु टुटु त्यस्तै भइहालिस् त। तेरो त के कुरा गर्नु अब ममताको झन् के कुरा गर्नु अब, ऊ त झन् बर्केर कार पुग्छ पुग्छ, I don't know.
हजुर हजुर साहेबले उहाँबाट मिसिन पठाइदिनु भएको छ, गट्टङ टङ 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 मिसिनले धुइदिइहाल्छ, हामीले के धुनुपर्छ र?
मलाई तिमीहरूसँग वाक्क लाग्यो यार, म बोल्नै सक्दिनँ तिमीहरूसँग। भाइको बारेमा वाक्क लाग्यो यार मलाई।
ल अब निकिता हेर, अब
वाक्क लाग्यो जापानमा भए पनि जापानमा भएको मान्छेलाई पिर गरे पिर।
त चाहिँ फेरि पैसा माग्दै चाहिँ हामीलाई फोन नगर। हेर त अब तेरो फेरि कति महिना पुगेपछि फेरि पैसा भनेर मागिहाल्छस् क्या त। त नि त।
पैसा माग्न भने त मैले कमाएको पैसा म माग्छु, बुझिस् नि। तिमीहरूले बर्बाद कुरा नगर, तिमीहरू आफ्नो काम गर बरु।
तपाईँले कमाएर यहाँ पठाउनु भएको छ र यत्रो यत्रो बिटा माग्नुलाई?
तर निकितालाई पनि अब हुन्छ, मलाई यसको पनि लास्टै धेरै माया लाग्छ अब, किनकि यो पनि अब बिचरा अहिले अब एकदम दुःख चाहिँ दुःखै पाकिन्छ जापानमा गएर। तर अलिकति बोली चाहिँ सुधार के निकिते, म केही भन्दिनँ।
बोली सुधार होइन, मेरो बोली यस्तै छ, म यसरी नै बोल्छु। तँलाई केही प्रब्लम हो भने तँ नबोल बोल।
हो ममता, तँलाई प्रब्लम छ?
हजुर तपाईँ उतै लभिङ गर्दै यत्तिकै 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 गर्दै उतै बिताउनु दिउँ।
यत्तिकै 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 म गर्छु। हेर ममता, मेरो लाइफ हो, म जे गर्न पाउँछु। तिमीले पनि 16 वर्षमा बिहे गर्यौ, मैले त अब त्यो जस्ट लभ मात्र गरेको हो, सोसियल मिडियामा हालेको मात्र हो। अब अरूले केही भन्यो भने मलाई
हो त्यही 16 वर्षमा बिहे गरेको छौ भनेर त देख्नु त भयो नि, तपाईँको आँखाले देख्नु त भयो नि त, घर सानै उमेरमा बिहे गर्दाखेरि कस्तो हुन्छ भनेर।
तिमीले हेर, यहाँ हेर ममता, तिमीले जन्मिने बित्तिकै 10 वर्षमा बिहे गरिहाल्यौ होइन? जन्मिने बित्तिकै 10 वर्षमा मान्छेले पढ्छन्, शिशु क्लासमा पढ्छन्, तिमीले त शिशु क्लास पनि पास गरिकन बिहे गर्यौ। That's not fair, that's not fair.
ल अब म केही भन्न चाहदिनँ। यसको मुख भरे बेलुकैसम्म यत्तिकै चलेको चलेको गर्छ, तेरो मुख यत्तिकै चलेको चलेको गर्छ नि जतिखेरै।
ल वाक्क भयो, म गलेँ तिमीहरूसँग बोल्दा पनि फोन राखेको मैले।
ए साथीहरू, म यिनीहरूको बारेमा मैले केही पनि बोल्न सकिनँ होइन। यिनीहरू यस्तो तिमीहरू होइन, तिमीहरूलाई भएको चाहिँ के हो? न त मिल्छेस् न निकिता मिल्छौ, भएको चाहिँ के हो तिमीहरूलाई? लु भन त त्यति मात्रै। हँ, अनि भएको चाहिँ के हो तिमीहरूलाई?
मैले नराम्रो भनेको हो, नराम्रो भनेको हो भने हो भन्नु, होइन भने होइन भन्नु।
नराम्रो भनेको तँ पनि नराम्रो होस्, निकिता पनि नराम्रो होस्, दुईजना झगडा किन गर्नु?
मैले के गरिदिएँ र?
म त आज कति राम्रो भिडियो बनाउने होला भनेको त खालि फेरि पनि आज त्यही झगडाकै भिडियो। अनि तिमीहरू एक दुई दिनमा फेरि मिल्नु अनि फेरि एक दुई दिनमा फेरि नराम्रो हुनु, त्यस्तो भएन नि त।
अनि रिस उठ्दैन त? अनि हामी खाना गएको हो, हामी घुम्न गएको हो, हामी खाना गएको थियौँ, हामी घुम्न गएको थियौँ।
जे जे भए पनि साथीहरू एउटा कुरा के कस्तो हुन्छ भने अब हामीले कति राम्रो भिडियोहरू बनाइरहेछौँ नि त, अनि फेरि यिनीहरूको फेरि झगडा फेरि सुरु भयो यताउति होइन, त्यहाँ थुप्रो मान्छेहरूले कमेन्ट पनि हानिसक्नुभयो होला होइन। अनि फेरि मलाई भन्नुहुन्छ कि फेरि आज किन यस्तो झगडाको भिडियो आयो भनेर भन्नुहुन्छ, तर त्यस्तो होइन कि साथीहरू, मैले राम्रै बनाउन खोजेको। अब यिनीहरू बाज्दै रहेछन् त अनएक्सपेक्टेड तरिकाले भइदियो क्या साथीहरू, अनि त्यसरी झगडा गर्नु हुँदैन क्या ममता।
मैले मेरो नानीको लुगा धुइनँ अरे, कट्टु धुइदिनँ अरे कसैको।
अनि धोइदिनस् होला नि त, अनि न
मैले नधोएर तपाईँहरूले धुनुहुन्छ त? मैले नधोएर कसले धोएको छ त?
त्यसले पनि त्यत्तिकै त कहाँ भन्छ त, अनि तैँले पनि
उसले देखेको छ उहाँ विदेशमा बस्ने मान्छेले? यस्तो कुरा नगर्नु है तपाईँ पनि।
मम्मीले भने होला मम्मीलाई नानी छोडिदिन्छस् तैँले पनि।
तपाईँको मम्मीको बानी थाहा छैन तपाईँलाई कस्तो छ भनेर?
मम्मीको बानी त अब नानी त जहिले छोडेर हिँड्छस् तैँले,
अनि छोडेर किन लानु त मलाई त्यस्तै हो भने त?
कस्तो किन लानु भन्छस् हौ त
किन लिएर जानु त पछि पछि? किन हिन्किन पारेर लिएर जानु त? जाने बेलामा भिडियो बनाउने बेलामा सँगै लिएर जानु।
नानी?
अनि अहिले चाहिँ म त रिस पो उठ हौ।
अहिले एकै दिन चाहिँ धेरै उयो नगर्ने, रिस पो उठ्छ। नानी चाहिँ किन छोडेर जानु, लिएर हिँड भनिरहेको हुन्छु मैले तैँले जहिले पनि तँलाई,
अब भन्नुभयो तपाईँले भन्नुभयो भने त अनि यहाँ के के हुन्छ?
मैले जहिले तँलाई नानी लिएर जाउँ भनेर भनिरहेको हुन्छु, तैँले आ पर्दैन कि नानीलाई लिएर जानु।
जताबाट नि तपाईँको बाउ, तपाईँको आमा, तपाईँको दिदी सबैजनाले सबैले मलाई नै नराम्रो बनाउन, मलाई गिर्याउन खोज्दा रहेछ।
नराम्रो बनाएको होइन, नराम्रो बनाएको होइन। अब
तपाईँले धुनु भएको छ त अहिलेसम्म लुगा?
कि तपाईँको दिदीले आएर धोइदिएको छ?
उयो मम्मीले धोएको अरे त त्यो लुगा नि।
हो त, ऊ मेरो कट्टु पनि धोइदिएको होला नि त त्यसो भए।
होइन कि तैँले अब अलिकति नानीलाई धेरै केयर गरिदिनुहोस् अरे क्या ममता, त्यस्तो गरेको राम्रो होइन नि त। अब अलिकति नानीलाई पनि अलिकति वास्ता गर्नु पऱ्यो नि त तैँले, हो कि होइन? मैले नराम्रो भनेको हो त?
तपाईँले गरेर होला नि।
नानीले आमा आमा भनेर भन्छ, नानीले कति उयो गर्छ, हेर मलाई रातिले हानेको। त्यस्तो नगर न के ममता, त अलिकति राम्रो हुन भनेर छु क्या मैले। भलक्समा पनि तैँले त्यस्तै गर्छस् क्या, त्यस्तो नहो, राम्रो हो भन्न खोजेको क्या मैले।
नराम्रो बनाउन खोजेको, अरू केही होइन। ठिक गर्नु।
यो चाहिँ किन फ्याँकेको फेरि? यो फ्याँक
त्यो बिग्रेको क्या गर्नु त अनि यो?
ल
भनेको बेला उनीहरू लाने बेलामा उनीहरू नै फकाएर लान्छन् अनि।
यहाँ आइज त। अहिले यो ममता के साह्रो झगडा गरेको ओइ। साथीहरू म सक्दिनँ अब, मैले राम्रो भन्दाखेरि पनि अब यस्तो हुन्छ त, मैले अब के भन्नु यार। अब देख्नु यिनीहरूको दुईजनाको झगडाले गर्दाखेरि जहिले मै नराम्रो हुन्छु क्या। अनि म के भन्नु साथीहरू, यिनीहरूलाई कसरी के गर्न सकिन्छ, यसको उपाय केही छ भने कृपया कमेन्ट गरिदिनु होला साथीहरू। अब फेरि कतिजना मान्छेहरूले के भन्नुहुन्छ भने बरु तिमी छुट्टेर बस, यताउति यो घरको टर्चर यहाँ भनेपछि सकिँदैन कि साथीहरू, छुट्टेर बस्न सकिँदैन, गाह्रो हुन्छ। किनकि म एउटा छोरा हो होइन, मेरो दाइ छुट्टेको छ भने पछाडि अब म पनि छुट्टेँ भने त फेरि गाह्रो हुन्छ नि त। त्यही भएर हो क्या म छुट्टिन मिल्दैन। अनि मैले मम्मीसँग पनि एकचोटि कुरा गरेको, अब त्यही गरौँ न त भनेर पनि मैले एकचोटि कुरा गर्दाखेरि मम्मीले अब हुन्छ नि त तिमीहरू बस भन्दाखेरि फेरि मान्छे देख्ने मान्छेहरू फेरि अलिक नराम्रो हुन्छ भनेर चाहिँ हो क्या। फेरि अब छोरा मान्छे अब आफ्नो घर हुँदाहुँदै अर्काको घरमा बस्नु अलिकति गाह्रो हुन्छ क्या, त्यही भएर नै हो क्या साथीहरू। अनि के गर्नु कृपया तपाईँहरू कमेन्ट गरिदिनु होला। अनि अब केही न केही उपाय त हुन्छ नि त अब यिनीहरूको। अलिक त निकिता पनि बेसी बोल्छ क्या, अब फेरि निकिताको थुतुनो त्यस्तै छ, तपाईँहरू पहिल्यैदेखि मेरो भिडियो हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा छँदैछ। ममताको पनि त्यस्तै, यिनीहरू दुवैजना एउटै खालको छन् क्या, कसै र कसै र कोही कोही कमी छैन, कोही कमी छैन क्या, सबै एउटै बराबरी क्या, सबैजना बराबरी हो क्या साथीहरू, कोही कोही कमी छैन। ऊ निकिता निकिताकै ठाउँमा कमी छैन, ममता ममताकै ठाउँमा कमी छैन। मैले राम्रोसँग सम्झाउँदाखेरि मलाई यस्तो गरेँ, मैले खै के भन्नु यार, म उफ राम्रो कुनै कुनै बेला अब यस्तै हुन्छ साथी, आया ठोक्की आयो सरी यार, कुनै कुनै बेला अब यस्तै हुन्छ साथीहरू, प्लिज यार माइन्ड नगरिदिनु होला, म त्यति भन्नु।
अनि साथीहरू मैले के नराम्रो भनेको हो त निकिता दिदीलाई? मैले राम्रै त भनेको, राम्रै सम्झाएको थिएँ नि त होइन। राम्रो सम्झाउने मान्छेलाई नराम्रो बुझ्छन् भन्ने त मैले भन्नु केही जरुरत पनि छैन होइन। आफै जाने बेलामा जानुहुन्छ, अनि भाइले गर्दाखेरि गएको, म यता गएको, ह्यान त्यान भाइले बिहे गरो, भाइले बिहे गरेपछि घरमा सदस्य बढ्यो, सदस्य बढेपछि खानपिन घट्यो भन्ने जस्तो तरिकाले भनेपछि अनि कसलाई चाहिँ रिस उठ्दैन होइन। मैले त राम्रै भनेको हो नि, नराम्रो भनेको भए पो है भन्नु। अब ऊ पनि त छोरी मान्छे हो नि त होइन, अर्काको घर गइसकेपछि उसलाई पनि त मेरो जस्तै भयो भने कस्तो होला होइन। म पनि त अब अर्काकै छोरी हो, अब म नि अर्काको छोरी हो भन्दैमा मलाई चाहिँ मन पऱ्यो भन्न पाइन्छ त साथीहरू। अनि साथीहरू म चाहिँ अहिले मेरो छोरी लिन जाँदैछु कि, अनि मलाई यो कुरामा अझै चित्त बुझेन, म यो कुरा फेरि तपाईँहरूलाई म भन्न चाहन्छु, तर म अहिले मेरो छोरी लिन जाँदैछु, यति नै हो अहिले चाहिँ होइन, यही हो। साथीहरू मैले चाहिँ मेरो छोरी लिएर पनि आइसकेको छु स्कुलबाट होइन। अनि म चाहिँ अब चोक जानुपर्ने हुन्छ ग्यास लिनको लागि, ग्यास आएको छ अरे, अनि 100वटा ग्यास मात्रै आएको छ अरे। अब 100वटा ग्यास जो छिटो जाने त्यसको पालो आउने अरे साथीहरू, त्यही भएर जानको लागि चाहिँ म चाहिँ रेडी भइसकेको छु। ग्यास आउन आँटेको छ अरे, अनि फोन पनि गर्नुहुन्छ ग्यास आइसकेपछि साथीहरू। अनि त्यही हो। अनि हाम्रो घरमा चाहिँ यस्तै यस्तै गन्तर हुन्छ होइन। अब म अर्काको छोरी हो भन्दैमा मलाई चाहिँ यस्तो नाना थरी होइन, यस्तो वचन, यस्तो गर्ने व्यवहार गर्ने त होइन नि त होइन। आफ्नो पनि त छोरी छ, आफ्नो पनि त पालो आउँछ नि त बिस्तारै, आफ्नो पनि पालो आउँछ। अनि अर्काको छोरी हो भन्दैमा यस्तो गर्ने, आफ्नो चाहिँ पालो आउँदैन। अनि साथीहरू बुवा पनि हुन्छ कि घरमा, अनि त्यही भएर म सानो बोलिरहेको छु। अनि राम्रो सोच्ने सोच्नु होला, नराम्रो सोच्ने सोच्नु हुँदै गर्छ। मैले भन्नु नि के छ र होइन, हामीले पठाएको हो। खास गरी त निकिता दिदी मैले गर्दाखेरि जानुभएको अरे जापान होइन। अब भाइले बिहे गरी त हाल्यो, अब गरिसकेपछि घरमा यस्तो लफडा, यस्तो भिड घुइँचो, बाहिरको मान्छेहरू आएर भित्र ओहिरिने, त्यस्तो त्यस्तो शब्द भनेपछि होइन साथीहरू कस्तो हुन्छ होला।